Hello and नमस्ते, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ दैनिक बोलिने इङ्ग्लिस भोकाबुलरी एपिसोड 8। योभन्दा अगाडि मैले एपिसोड 1 देखि एपिसोड 7 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। आजको एपिसोडमा पनि हामी नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसको नेपाली अर्थ के हुन्छ त ती कुराहरू पनि हामीले सिक्नेछौँ नेपाली अर्थसहित, जसबाट तपाईँले यी वर्डहरूबाट जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ, इङ्ग्लिस लेख्न सक्नुहुनेछ र इङ्ग्लिस पढ्न सक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. MANY many. Many भनेको धेरै। धेरैलाई इङ्ग्लिसमा के भनिन्छ त? MANY many. Many भनेको धेरै। धेरैलाई इङ्ग्लिसमा के भनिन्छ त? मेनी। NEW new. New भनेको नयाँ। नयाँलाई इङ्ग्लिसमा न्यू भनिन्छ। जस्तो भन्छौँ नि, नयाँ सामान भन्छौँ नि, हो न्यू सामान। NEW new. New भनेको नयाँ। OLD old. Old भनेको पुरानो। पुरानोलाई इङ्ग्लिसमा के भनिन्छ त? ओल्ड भनिन्छ। जस्तो ओल्ड सामान भन्छौँ नि, हो ओल्ड भनेको पुरानो, ओल्ड। PRETTY pretty. Pretty भनेको राम्री। राम्रीलाई इङ्ग्लिसमा प्रिटी। हामी प्रिटी गुड भन्छौँ नि, हो प्रिटी भनेको राम्री, प्रिटी। QUICK quick. Quick भनेको चाँडो। चाँडोलाई इङ्ग्लिसमा क्विक भनिन्छ। QUIC quick. Quick भनेको चाँडो। कसैलाई हामी भन्छ क्विक आऊ भनेर भन्छौँ नि, चाँडो आऊ भन्छौँ नि, हो क्विक भनेको चाँडो, क्विक। RICH rich. Rich भनेको धनी। धनी व्यक्तिलाई इङ्ग्लिसमा के भनिन्छ त? रिच भनिन्छ। RICH rich. जससँग धेरै धन सम्पत्ति छ ती धन सम्पत्ति भएको धनीलाई इङ्ग्लिसमा रिच भनिन्छ। RICH rich. Rich man भन्छौँ नि, हो रिच। SHORT short. Short भनेको होचो अथवा सानो। SHORT short. Short भनेको होचो सानो। TALL टल। टल भनेको अग्लो। अग्लोलाई इङ्ग्लिसमा के भनिन्छ त? टल भनिन्छ। अथवा अग्लो घर, अग्लो मान्छे, सो अग्लोलाई इङ्ग्लिसमा टल भनिन्छ। TALL टल। टल भनेको अग्लो। UGLY ugly. Ugly भनेको नराम्रो। नराम्रो नराम्रीलाई इङ्ग्लिसमा के भनिन्छ त? अग्ली भनिन्छ। UGLY ugly. रूपले चाहिँ नराम्रीलाई चाहिँ इङ्ग्लिसमा अग्ली भनिन्छ। UGLY ugly. Ugly भनेको नराम्रो, नराम्री। VAST vast. Vast भनेको विशाल। हामी भन्छौँ नि भास्ट ठुलो थियो, भास्ट मान्छेहरू थिए भन्छौँ नि, हो भास्ट भनेको विशाल। विशाललाई इङ्ग्लिसमा भास्ट भनिन्छ है त। WET wet. Wet भनेको भिजेको। पानीले भिजेकोलाई इङ्ग्लिसमा वेट भनिन्छ। WET wet. Wet भनेको भिजेको। YOUNG young. Young भनेको जवान। जवान व्यक्तिलाई इङ्ग्लिसमा के भनिन्छ? यङ म्यान भनिन्छ। यङ भनेको जवान। यङ, YOUNG young. Young भनेको जवान। ANGRY angry. Angry भनेको रिसाउनु। रिसाएकोलाई इङ्ग्लिसमा के भनिन्छ त? एङ्ग्री भनिन्छ। फलानु रिसाएको छ भनेर भन्छौँ नि, फलानु एकदमै एङ्ग्री छ भन्छौँ नि, हो एङ्ग्री भनेको रिसाएको। BRAVE brave. Brave भनेको साहसी। साहसीलाई इङ्ग्लिसमा ब्रेभ भनिन्छ। ब्रेभ, ब्रेभ भनेको साहसी। CLEVER clever. Clever भनेको चलाक। चलाकलाई इङ्ग्लिसमा के भनिन्छ त? क्लेभर। ऊ एकदमै चलाक छ है भनेर भन्छौँ नि, ऊ एकदमै क्लेभर छ है भनेर हामीले भन्न सक्छौँ इङ्ग्लिसमा। सो क्लेभर भनेको चलाक, क्लेभर। DIRT dirty. Dirty भनेको फोहोर। फोहोरीलाई इङ्ग्लिसमा डर्टी भनिन्छ। फोहोर अथवा फोहोरीलाई इङ्ग्लिसमा डर्टी भनिन्छ। DIRT dirty. यहाँ एकदमै डर्टी छ, एकदमै फोहोर छ भन्छौँ नि, हो डर्टी भनेको फोहोर। फोहोरलाई इङ्ग्लिसमा डर्टी भनिन्छ। EASY easy. Easy भनेको सजिलो। सजिलोलाई इङ्ग्लिसमा इजी भनिन्छ। EASY easy. Easy भनेको सजिलो। यो कति सजिलो छ है भन्छौँ नि, यो एकदमै सजिलो छ, यो एकदमै इजी छ भन्छौँ नि, हो इजी भनेको सजिलो। FUNNY funny. Funny भनेको रमाइलो।
आज क्या फन्नी भयो है, क्या रमाइलो भयो भनेर भन्छौँ नि हो। रमाइलोलाई इङ्ग्लिसमा फन्नी भनेर भन्न सकिन्छ। सो फन्नी भनेको रमाइलो, आज एकदमै फन्नी भयो भनेर भन्छौँ नि हो। फन्नी भनेको रमाइलो। GENTL gentle, gentle भनेको भद्र। यो फलानु व्यक्ति क्या जेन्टल छ है भनेर भन्छौँ नि हो। जेन्टल भनेको भद्र, जेन्टल। HONEST honest, honest भनेको इमान्दार। अब इमान्दार रूपमा भन्नुपर्दा भन्छौँ नि, अनेस्टली भन्नुपर्दा भन्छौँ नि हो। अनेस्ट भनेको इमान्दार, अनेस्ट। LAZY lazy, lazy भनेको अल्छी। अल्छीलाई इङ्ग्लिसमा लेजी भनिन्छ। ऊ फलानु कस्तो लेजी छ है, एकदमै अल्छी छ है भनेर भन्छौँ नि हो। अल्छीलाई इङ्ग्लिसमा लेजी भनेर भन्छौँ। लेजी भनेको अल्छी, लेजी। NEAT neat, neat भनेको सफा। ओहो क्या नेट छ है, क्लिन नेट छ भनेर भन्छौँ नि हो। नेट भनेको सफा, neat. POLITE polite, polite भनेको भद्र, एकदमै पोलाइटली बोल्छ भनेर भन्छौँ नि। यो फलानु व्यक्ति त क्या पोलाइटली बोल्छ है, उहाँ चाहिँ के सर चाहिँ क्या पोलाइट तरिकाले बोल्नुभयो भन्छौँ नि हो। पोलाइट भनेको एकदमै भद्र तरिकाले बोल्नु। QUIET quiet, quiet भनेको शान्त। शान्तलाई इङ्ग्लिसमा क्वाइट भनिन्छ। ऊ आज क्या क्वाइट छ है, त्यो क्लास क्या क्वाइट थियो भनेर भन्छौँ नि हो। क्वाइट भनेको शान्त। RUDE rude, rude भनेको अभद्र। त्यो क्या रुड बोलिरहेको थियो, कस्तो अभद्र व्यवहार गरिरहेको थियो भन्छौँ नि, क्या रुड बिहेभ गरिरहेको थियो भनेर हामीले भन्न सक्छौँ। सो रुड भनेको अभद्र। SMART smart, smart भनेको चलाक। त्यो एकदमै चलाक थियो, ऊ चाहिँ एकदमै स्मार्ट थियो भनेर भन्छौँ नि हो। स्मार्ट भनेको चलाक, स्मार्ट। THANKFUL thankful, thankful भनेको आभारी। तपाईँ आउनुभयो म एकदमै थ्याङ्कफुल छु भनेर भन्न सकिन्छ नि हो। थ्याङ्कफुल भनेको आभारी। युजफुल, युजफुल भनेको उपयोगी। उपयोगीलाई इङ्ग्लिसमा युजफुल भनिन्छ। USEFUL useful, useful भनेको उपयोगी। यो फलानु चिज चाहिँ क्या युजफुल थियो, यो वर्डहरू क्या युजफुल छ भनेर हामी भन्छौँ नि हो। युजफुल भनेको उपयोगी, युजफुल। WEAK weak, weak भनेको कमजोर। कमजोरलाई इङ्ग्लिसमा विक भनिन्छ। WEAK weak, weak भनेको कमजोर। त्यो क्या विक छ है, फलानु व्यक्ति त एकदमै विक छ भनेर भन्छौँ नि हो। विक भनेको कमजोर, विक। BRIGHT bright, bright भनेको उज्यालो। उसको फ्युचर त, उसको भविष्य क्या ब्राइट छ है भनेर भन्छौँ नि हो। ब्राइट भनेको उज्यालो, ब्राइट। COLD cold, cold भनेको चिसो। आज एकदम मौसम एकदमै कोल्ड छ है, चिसो छ है भनेर भन्नु पर्यो भने के भन्छ त, कोल्ड छ है भनेर हामीले भन्न सक्छौँ। सो कोल्ड भनेको चिसो, कोल्ड। DRY dry, dry भनेको सुक्खा। सुक्खा मौसम छ, आज एकदमै ड्राई मौसम छ भनेर भन्नु, सुक्खा मौसम छ भनेर भन्नु पर्यो भने के भने त ड्राई मौसम छ है भनेर हामीले भन्न सक्छौँ। सो ड्राई भनेको सुक्खा, ड्राई। EMPTY empty, empty भनेको खाली। खालीलाई इङ्ग्लिसमा इम्पिटी भनिन्छ। इम्पिटी भनेको खाली। FAT fat, fat भनेको मोटो। त्यो क्या एकदम फ्याट छ है, यो चाहिँ तिम्रो चाहिँ यो पेट एकदमै फ्याट भइरहेछ भनेर भन्छौँ नि हो। फ्याट भनेको मोटो, फ्याट। KIND kind, kind भनेको दयालु। दयालुलाई इङ्ग्लिसमा के भनिन्छ त? काइन्ड भनिन्छ। KIND kind, kind भनेको दयालु। GREAT great, great भनेको उत्कृष्ट। हो त्यो क्या ग्रेट थियो है, हिजोको कार्यक्रम एकदमै ग्रेट थियो भनेर भन्छौँ नि हो। ग्रेट भनेको उत्कृष्ट। HARD hard, hard भनेको कडा। कडालाई इङ्ग्लिसमा हार्ड भनिन्छ। HARD hard, hard भनेको कडा। INNOCENT innocent, innocent भनेको निर्दोष। निर्दोषलाई इङ्ग्लिसमा इन्नोसेन्ट भनिन्छ, इन्नोसेन्ट। JUICY juicy, juicy भनेको रसिलो। रसिलो भनेर भन्नु पर्यो भने जुसी भनेर भन्न सक्छौँ। जुसी भनेको रसिलो। LIGHT light, light भनेको हलुका। लाइट गाडी भन्छौँ नि हो, हलुका गाडी भनेर भन्छौँ नि हो। लाइट भनेको हलुका, LIGHT light, light भनेको हलुका। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु।
सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.